आमाले हेर्नुहुन्छ, अनि फेरि यो पैसा मलाई किन दिनुहुन्छ?
अब देवी पनि बिरामी थियो, अहिलेलाई हजुरले नै घर खर्च चलाउनुहोस्। ए ल्याउनु त।
त्यत्रो पैसा चाहिँ बुहारीलाई दिने, जब 2000 रुपियाँ चाहिँ आमा लिनुहोस् है पो भन्दो रहेछ है।
आज आकाश किन ढिला गर्नुभएछ? देखिरहेको मान्छे नदेख्दा कस्तो कस्तो लाग्ने रहेछ।
बुहारीलाई हर्लिक्स, काजु, बदम, स्याउ, सुन्तला ल्याइदियो। मलाई चाहिँ भान्सामा चाहिने चिनी, चियापत्ती, नुन, मरमसला, साबुन ल्याइदियो।
एकदमै टाउको दुखेछ, सायद धेरै सोच्ने भएर हो कि यस्तो त कहिल्यै भएको थिएन।
मैले सोचेको थिएँ बुहारीलाई घाँस काटेर लिएर आए भनेर, ऊ त आनन्दले सुतेर पो बसिरहेको रहेछ है।
फेरि घाँस काट्न लैजाउली अनि नानीलाई थकाइ फुलाई मेरो श्रीमानसँग बेगर बनाउली।
केटी त साह्रै सहयोगी भावनाको पो रहेछ। हेर त, बिचरा बाको भारी बिग्रिया थियो, बनाउँदैछिन्। अब के गर्नु? हजुरको नाम के हो?
सरिता। केटा हेर्दा पनि ठिकै थियो, तर के गर्नु, हामी छोरी मान्छेले आफैले मन परेर बिहे गर्यो भने राम्रो हुँदैन।
देवी, देवी, देवी।
होइन, आज म छोरीलाई निकै खुसी देख्छु, के भएछ?
आज भोलि त निकै अल्छी भएकी छेस्, याद गर भोलि पर्सि दुःख पाउलिस्। गाउँ समाजले पनि सासू चाहिँ मरिन्जेल काम गर्ने, बुहारी चाहिँ घरमा सुत्ने, तिनीहरूले के सोध्छन् भन् त?
आकाश, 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 आकाश के भयो? आकाश, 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 आकाश। तपाईँको मुखबाट रगत, कतै तपाईँलाई टिबी भएको त होइन? फेरि मैले तपाईँलाई बारम्बार भनिरहेको छु, धेरै गाह्रो काम नगर्नु, स्वास्थ्यको पनि ख्याल राख्नु भनेर। तपाईँ भने आफ्नो शरीरलाई केही वास्ता नगरी किन यति धेरै कामलाई ध्यान दिनुहुन्छ? हेर्नुहोस्, सबैभन्दा ठुलो धन भनेकै आफ्नो स्वास्थ्य हो। स्वास्थ्य राम्रो भयो भने जे काम गर्दा नि हुन्छ। त्यसैले पोसिलो खानेकुराहरू खानुहोस्, गेडागुडीको रस, जहिले चिउरा मात्रै खाएको देख्छु। भोलि तपाईँलाई तलमाथि केही भइहाल्यो भने तपाईँको परिवारको हालत के हुन्छ सोच्नु भएको छ?
आकाश, के भयो तिमीलाई?
खोइ खोक्दा खोक्दै ढल्नु भएछ, मुखबाट पनि रगत आइरहेछ।
आकाश, हेर, यसरी गाह्रो हुने गरी किन काम गरिरहेका छौ? काम गर नगर भन्दिनँ, तर तिमी आफूले जति सक्छौ त्यति मात्र इँटा बोक न। हेर, यसरी रगत आइरहेको छ। नमुना आकाशलाई चेक जाँच गरेर लिएर आऊ त।
चेकअप गर्नु पर्दैन, म ठिक हुन्छु।
मुखबाट रगत आइरहेको छ, फेरि पनि चेकअप गर्नु पर्दैन भन्नुहुन्छ। हिँड्नुहोस्, हस्पिटल जाउँ।
दाइ, म चेकअप गरेर लिएर आउँछु।
होइन नमुना, चेकअप गराउनु पर्दैन, आत्तिनु पर्दैन, बिस्तारै ठिक हुन्छ। अलि बढी नै भयो भने जाउँला, बरु म कतै आराम गर्छु।
ठिक छ नमुना, आकाशलाई उता शीतलमा लगेर आराम गराइदेऊ त। लाउ पानी। तपाईँहरू पनि सबैजना आफ्नो काममा जानुहोस् त, यहाँ बसिरहनु होइन।
दाइ, उहाँलाई के भएको?
केही पनि भएको होइन, काम गर्दाखेरि अलिअलि चक्कर लगाएर भएको। जानुहोस्, तपाईँ पनि आफ्नो काम गर्नुहोस्।
मैले घरको आधा काम सबै गरिदिएँ भने देवीलाई त सजिलो हुन्छ। अनि त यसले मलाई हेप्छ। यसलाई म हेप्न त कहाँ दिन्छु र, मैले यसलाई तल लगाएरै छाड्छु। फेरि म बाहिर ननिस्केको पनि धेरै दिन भयो, यसो बाहिर निस्किन्छु अनि घरको सबै काम गर्दा चाल पाउँछ। बुहारी, ए बुहारी, बाहिर आइज त।
किन बोलाउनु भएको आमा?
मेरो सानो काम पऱ्यो, म एकछिन बाहिर जान्छु, त घर हेरेर राम्रोसँग बस है। अनि अलिकति ढिला हुन्छ होला, खाना पनि पकाएर राख है। ल ल ल, म गएँ है त, राम्रोसँग गर है।
फेरि आमा कहाँ जान लाग्नु भएको होला? आफूलाई यहाँ कस्तो गाह्रो होला जस्तो भएको छ। यसरी टाउको पनि दुखिन्छ, काम गर्ने आँट पनि आएको छैन। फेरि कतिखेर आउनुहुन्छ पनि, सबै काम अराएर जानु भएको छ, गर्नु परिहाल्यो। ठिकै छ, जति सक्छु त्यति गर्छु।
नमुना, म ठिक भइसकेँ, अब म काममा जान्छु।
किन जानु पर्यो काममा, आराम गर्नुहोस्। आज काममा नजाँदा केही हुँदैन, भोलिबाट जानुहोस्।
होइन नमुना, मलाई गाह्रो भएको छैन, तिमी तनाव नल्याऊ, म काम गर्न सक्छु।
तपाईँ पनि कति जिद्दी गर्नुहुन्छ, मैले भनेको पनि मान्नुहोस् न। मुखबाट रगत त्यत्तिकै आउँदैन, केही न केही भएकै छ। कति टिबी भएको त होइन, हिँड्नुहोस् चेकअप गर्न जाउँ।
होइन नमुना, तिमीले केही तनाव नल्याऊ, कहिलेकाहीँ मलाई यस्तै हुन्छ, यो सामान्य हो, आत्तिनु पर्दैन। ल अहिले म जान्छु।
कस्तो जिद्दी स्वभावको हुनुहुन्छ भने भन्दा भन्दै नमानिकन काममा जानुभयो। हस्पिटल गएर चेक गर्दा सबै थाहा हुन्थ्यो, पछि गएर ठुलो समस्या पो आउने हो कि।
दाइ ठिक हुनुभयो?
अँ ठिक भयो भाइ अहिले।
आकाश, आराम गरेको भए हुन्थ्यो नि।
होइन, त्यस्तो गाह्रो भएको छैन, म काम गरिहाल्छु नि।
अहिले कस्तो छ?
ठिकै छ।
आराम गरेको भए हुन्थ्यो, हेर यत्रो भारी बोकेर गएको।
सरिता, तिमीलाई देखेपछि त खै के के भयो भयो, जहिले पनि तिमीलाई भेटौँ भेटौँ लाग्छ, तिमीलाई देख्यौँ देख्यौँ लाग्छ मलाई। खालि तिमीलाई नै सम्झेर टोलाइरहन्छु। त्यसैले सरिता, हामी असल साथी बन्न सक्छौँ।
मैले तपाईँलाई बारम्बार भन्दै आइरहेको छु, यदि हामी दुईजनालाई यहाँ अरू कसैले देख्यो भने के सोच्छन्? त्यसैले मेरो बाटो नछेक्नुहोस्, छोड्नुहोस्।
त्यसो भए समय मिलाउन, कतै बसेर गफ गरौँला।
अह, मलाई कतै बस्ने गफ गर्ने फुर्सद छैन।
सुन न, पानी त देऊ, मलाई कस्तो प्यास लागेको छ। हेर, तिर्खा लागेको मान्छेले पानी माग्दाखेरि पानी दिएन भने काका कुल हुन्छ अरे। धन्यवाद। सरिता, तिमी कति असल स्वभावकी छौ है, कति इमान्दार छौ। हेर त, धारो यहीँ छ, मलाई प्यास लागेको छ, पानी देऊ न भन्ने बित्तिकै गाग्रीबाट पानी सारेर दियो। यदि अरू कोही हुन्थ्यो भने नि यसरी पानी माग्यो भने त्यहीँ धारो छ, त्यहीँ गएर खानु न भन्थ्यो होला। तर तिमीले त भनिन, तिमी कति सोझी छौ है।
माया है बस्यो तिमीसँग ख्याल ख्यालैमा।
यो केटाले सरितालाई असाध्यै मन पराउने रहेछ, किनकि मान्छेको बोल्ने शैली र व्यवहारबाटै चिनिन्छ। सरिताले पनि मन पराउने रहेछन् यो केटालाई। सिधै मन पराउँछु भन्न मात्रै नसकी के हो, फेरि छोरी मान्छेले छोरा मान्छेलाई सिधै मन पराउँछु भन्न कहाँ सक्छन् र? मैले पनि भोगेकै कुरा हो यो त। यो सरिता लजाकैबाट थाहा पाएँ मैले। यदि यो सरिताले बिहे गरेर गई भने कमसेकम मलाई एउटा बोझ त कम हुन्थ्यो। एकजनालाई मान सम्मान गर्न र यिनको टर्चर त भोग्नु पर्थेन। हे भगवान, यो अवस्था पनि चाँडै पुरा होस्।
यदि आउँदै गरेको नेपाल प्रिमियर लिग एनपिएलको लाइभ स्कोर र त्यसको कुनै पनि न्युज थाहा पाउन मन छ भने 1xBet साइटमा गएर जुनसुकै ठाउँबाट पनि त्यसको जानकारी पाउन सक्नुहुनेछ र त्यसको लिङ्क मैले तल कमेन्टमा राखिदिएको छु। साथै तपाईँहरूको हरेक लाइक र कमेन्टले हामीहरूलाई अझै यस्तै एपिसोड बनाउने हौसला दिनेछ र मैले तपाईँहरूको हरेक कमेन्टहरू पढिरहेको छु र कमेन्ट गर्न नबिर्सिनुहोला।
गुम्बा बाबु, ए गुम्बा बाबु, गुम्बा बाबु।
ए काकी पो आउनुभएछ त।
अनि
एकछिन बस्दै गर्नु काकी। काकी बस्नु न,
होइन नबसौँ बाबु, घरमा बस्दा बस्दा वाक्क लागेर यसो गाउँ डुलौँ कि भनेर आएको।
बसौँ बसौँ एकछिन बस्नु न।
बस्नु र
अनि काकी घरमा सबै ठिक छ नि?
सबै ठिकै छ बाबु। बाबुसँग के कुरा गरौँ कि भनेर आएको।
के कुरा हो र काकी, भन्नुहोस् न।
बाबुसँग घर परिवारको कुरा काटेको जस्तो हुन्छ। हो, पहिला मेरो बुद्धि बिग्रेर छोरा बुहारीलाई मैले नराम्रो व्यवहार गरेको थिएँ।
अहिले मैले राम्रो व्यवहार गर्दाखेरि पनि छोरा बुहारीले मलाई नराम्रो व्यवहार गरे। अहिले छोराले पनि बुहारीलाई मात्रै माया गर्छ, उसलाई मात्रै वास्ता गर्छ, मलाई त वास्ता व्यस्तै गर्दैन। कामबाट आएपछि पनि बुहारीलाई मात्रै कोसेली फलफुल, स्याउ, सुन्तला, काजु, बदाम, हर्लिक्स ल्याइदिन्छ। मलाई त केही ल्याइदिएको हुँदैन। पैसाको जिम्मा पनि सबै बुहारीलाई नै दिन्छ। यो हिसाबले घर व्यवहार धान्नलाई मलाई साह्रै गाह्रो भयो बाबु। म त नोकर्नी जस्तै भएर बसेको छु। बुहारीले पनि केही काम गर्दिन। म बुढी मान्छे कतिन्जेलसम्म काम गर्न सक्छु होला र? बुहारी जहिलेसुकै बिरामी छु बिरामी छु भन्छे, कहिले टाउको दुखो, कहिले पेट दुखो, कहिले रिङ्गट चलो भन्छे। मैले त केही बुझ्नै सकेको छुइनँ।
बिरामी त छिन् कि क्या हो काकी? हिजो पनि घाँस लिएर आउँदा आउँदै एक्कासी ढल्न लागिन्, मैले डोको समातेर उठाइदिएँ।
बाबु, यो सब नाटक हो। जहिलेसुकै बिरामी कहाँ हुन्छन् र? त्यसैले बाबुले सम्झाइदिनुहुन्छ कि भनेर यहाँ आएकी।
अब देवीले त्यतिसम्म नाटक त गर्न नपर्ने हो। मान्छे हेर्दाखेरि त्यस्तो गर्लिन् जस्तो त मलाई लाग्दैन।
बाबुले केही कुरै बुझ्नु भएको छैन कि यो सब कुरा मलाई मात्रै थाहा छ। यस्तो पाराले हो भने बाबु म घरमा बस्दिनँ होला, सायद कतै वृद्धाश्रमतिर गएर बस्छु होला।
त्यस्तो कुरा त नगर्नुहोस् काकी, तैपनि म एकचोटि सम्झाउँला।
भोलि म हराएँ भने कालिका काकी यहाँ पनि आइनन् भनेर बाबुलाई नराम्रो लाग्ला। सबैभन्दा गाउँमा जान्ने सुन्ने भनेको पनि बाबु नै हो। सबैलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि आएर भन्ने ठाउँ पनि बाबुलाई नै हो।
ठिकै छ, हजुरले केही तनाव नलिनु। देवी र आकाशसँग म भेटेर कुरा गर्छु।
छोरा बुहारीले पनि मलाई आमाको जस्तो व्यवहार गरेन, छोराले पनि उसको श्रीमतीलाई छुट्टै व्यवहार, म आमालाई छुट्टै व्यवहार गर्छ बाबु। बाबु, आफूले जन्माएको छोराले त आमा जस्तो गर्दैन भने त अर्काको छोरीको के आश?
नरुन्नुहोस् काकी, मैले भने त आकाश र देवीले म भेटेर सम्झाउँछु भनेर। फेरि हजुर यसरी किन रुनुहुन्छ? आखिर रोएर समस्याको समाधान हुने होइन नि त।
त्यो केटाले हाम्रो सरिता नानीलाई खुब मन पराउँदो रहेछ, तर सरिता नानीले त्यो केटालाई खासै मन पराउँदिनन् जस्तो छ। तर जसरी भए पनि सरिता नानीलाई त्यो केटासँग बिहे गराइदिए भने मलाई आनन्द हुन्थ्यो, एउटा तनाव कम हुन्थ्यो। फेरि जसले पायो त्यसले यस्तो घाँडोलाई बिहे गर्न पनि मान्दैन। अब मैले सरितालाई फकाई फुलाई नरम कुरा गरेर हुन्छ भन्ने बनाउनु पर्छ। अनि परिवारमा एउटा सदस्य घट्यो भने आमा र बुढोलाई उचाल्ने कोही पनि हुँदैन। त्यसपछि बुढालाई बिस्तारै बिस्तारै आफ्नो हातमा लिन्छु। अलिअलि त आफै लाइनमा आइसकेका छन्। अनि बल्ल म यो घरमा राज गर्न पाउँथेँ।
नानी, एकछिन बाहिर आउनु न। किन बोलाउनु भएको भाउजू?
एकैछिन उता हिँड्नु न,
किन
हिँड्नु न भनेको। नानी, मैले हजुरलाई एउटा कुरा भनौँ?
भन्नु न भाउजू, के कुरा हो?
फेरि हजुरले मसँग एउटा कुरा पनि लुकाउन पाउनुहुन्न नि।
लुकाउँदिन, भन्नु न भाउजू, के कुरा हो?
अघि तपाईँले पानी लिएर आउँदा त्यो केटालाई पानी दिनुभयो, तर त्यो केटाले तपाईँलाई मन पराउँदो रहेछ नि।
तपाईँले कसरी थाहा पाउनुभयो?
अघि म बाटोमा आउँदा सबै कुरा सुने कि नि। अनि नानी, तपाईँले पनि त्यो केटालाई मन पराउनुहुन्छ?
अह, मैले त्यस्तो सोचेको छैन भाउजू। फेरि मन पराउने हजारौँ मान्छे हुन्छन्, तर जुनी काट्ने एउटा मात्रै। तैपनि आफैले रोजेर बिहे गर्नुभन्दा घर परिवार बुवा आमाले रोजेको केटासँग बिहे गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
नानी, तपाईँले भनेको कुरा पनि सही हो, तर आमाले, तपाईँको दाइले मैले रोजेको केटा पनि त नराम्रो पर्न सक्छ। त्यसैले तपाईँले अघि भेटेको केटा मलाई एकदम ठिक लाग्यो। बोल्दा पनि मिठो तरिकाले बोल्दो रहेछ, यसो हेर्दा पनि सोझो इमान्दार जस्तो पनि देखिन्छ। त्यसैले नानी, मलाई त केटा एकदम ठिक लाग्यो। अब त्योसँगको सम्बन्ध अगाडि बढाउँदा हुन्छ। पछि फेरि यस्तो राम्रो केटा भेट्न गाह्रो हुन्छ है।
त्यो त हो भाउजू, तर मलाई पहिले नै लभ गरेर बिहे गरेको मन पर्दैन। घर परिवार सबैजनाले चित्त बुझाएपछि बिहे गरेको मात्रै राम्रो लाग्छ।
त्यस्तो होइन के नानी, तपाईँले मेरो कुरै बुझ्नुहुन्न। जमाना कहाँदेखि कहाँ पुगिसक्यो, तपाईँ भने पहिलाकै जमानाको कुरा गर्दै बस्नुहुन्छ। पहिले पो बाआमाले सानैमा बिहे गरिदिन्थे, उनीहरूले जे भन्यो त्यही मान्न पर्थ्यो। तर अहिले त्यस्तो छैन। सबै कुरा नबुझी बिहे गर्दा पछि घरबार बिग्रिन सक्छ। त्यसैले मैले भनेको मान्नुहोस् नानी, केटा असल छ, हुन्छ भनिदिइहाल्नुहोस्।
म यो विषयमा सोध्छु भाउजू।
सोच्छु होइन, छिटो सोचेर हुन्छ भनिदिइहाल्नुहोस्।
भाउजूले पनि देख्नुभएको रहेछ, केटो त राम्रै छ। अब यो कुरा दाइलाई र आमालाई भन्न पनि मिलेन। के गर्ने होला, म त दोधारमा पो परेँ।
आकाश, के भयो?
केही पनि भएको छैन।
के भएको छैन भन्नुहुन्छ, हातमा चोट लागेछ। तपाईँ पनि के के गर्नुहुन्छ?
नमुना के भयो आकाशलाई फेरि?
हातमा चोट लागेछ।
ए है, लाउ जो गरेर टेप किनेर लिएर।
ध्यान कहाँ छ तपाईँको? तनाव भएर हो कि के हो?
आकाश, तिमीले भारी बनाउन पर्दैन, नमुनाले भारी बनाइदिन्छ, तिमी बोक। नमुना तिमीले भारी बनाइदेऊ, आकाशले भारी बोक्छ।
त हाम्रो घर स्वर्ग जस्तै भएको छ। फेरि बुहारीले पनि राम्ररी काम गरिरहेकी छिन्। नराम्रो बानी व्यवहार सबै छाडिसकिन्। अब त घरमा शान्ति आउँछ कि।
वा आमा, अहिले हजुरले जस्तो चाहनु भएको छ नि त्यस्तै भएको छ नि है।
अँ बाबु, अहिले त मैले सोचे जस्तै भएको छ। घरमा सबैजना परिवार मिलेर बसेपछि पानी मात्रै खाए पनि ज्यान लाग्छ, आनन्द हुन्छ। जब घरमा रिस राग झै झगडा हुन्छ नि, त्यो बेलामा घरमा धेरै अशान्ति हुन्छ। चाहे सबै कुरा पुगेको होस् या नपुगेको होस्, तर बाबु हाम्रो घरमा सधैँभरि यसरी नै सुख शान्ति छाइराखोस्।
तपाईँ केही पिर नगर्नुहोस् आमा, मान्छेको जीवनमा कहिलेकाहीँ नसोचेको घटनाहरू घट्छन्। जे हामीले चाहेका हुँदैनौँ त्यही कुरा जीवनमा हुन्छ। तर आमा, हामी आत्तिनु हुँदैन, धैर्य गर्नुपर्छ, सबै कुरा बिस्तारै ठिक हुँदै जान्छ। सीता पनि पहिला जस्ती छैनन्, अब घरमा सधैँ खुसियाली छाउँछ।
देवी, देवी, होइन कहाँ गइछ देवी? ओइ देवी, ओइ के भयो तँलाई फेरि? जहिले तैँले अया आया भनेर मात्रै हुन्छ?
एक्कासी टाउको दुखेर ढलेछु।
नाटक गर्छस् जहिले सुकै, तेरो नाटक साटक चल्दैन। कस्तो खालको बिरामी हो तेरो? जहिले नाटक गरेर बसिरहेछ, कस्तो खालको बिरामी हो तेरो यो? जहिले सुकै नाटक गर्नुपर्ने, सुतिरहने बिरामी। यसरी नाटक गरेर कति दिनसम्म चल्छ? हेर त, अलिअलि गोबर फ्यारेको जस्तो मात्रै गरिछ, अनि खाजा चाहिँ बनाइस् कि बनाइनस् त?
आमा खाजु बनाउनु त भ्याएकै छैन।
ठुक्क अलछिने, यति कामले दिन बिताइ छैन। जा गएर खाजा बना, जा छिटो। यसलाई यस्तै व्यवहार गरी गरिकन तलाउँछु, तर यो सब कुरा छोरालाई चाहिँ थाहा दिनु भएन। फेरि छोरा पागल भएर मर्ला, मेरो स्वास्नीलाई नराम्रो व्यवहार गरी भनेर। तर केही छैन, छोरा आएपछि मुखले ठिक्क पार्छु, यसलाई चाहिँ दिनसम्म दुःख दिन्छु।
ओहो भाउजू नमस्कार।
नमस्ते भाइ।
भाउजूलाई एउटा कुरा भन्नु थियो।
के कुरा हो भन्नुहोस् न।
रिसाउनुहुन्छ कि फेरि?
रिसाउँदिन, भन्नुहोस् न पहिला।
मैले हजुरको नन्दालाई माया गर्छु, मन पराउँछु, तर खोइ उनले के गर्छन् कुनी?
मलाई सब कुरा थाहा छ। अस्ति तपाईँले र नानीले कुरा गरेको मैले सबै सुने। ठिकै छ, यसो हेर्दा पनि तपाईँ इमान्दार सोझो देखिनुहुन्छ। यी सब कुरा मैले सरिता नानीलाई पनि भनेकी थिएँ। अब हजुरको र सरिता नानीको भेट गराइदिएर कुरा गराइदिन्छु।
भाउजू, हजुरले यति काम गरिदिनु भयो भने त म हजुरको गुण कहिल्यै बिर्सिन सक्दिनँ।
तपाईँ यतै बस्दै गर्नुहोस्, म सरिता नानीलाई ल्याएर कुरा गराइदिन्छु।
हस् भाउजू। भाउजू त साह्रै मजाकै हुँदो रहेछ। मेरो मनको कुरा बुझ्नुभयो क्या हो?
सीता, कहाँ गएर आयो?
कतै होइन, यसो गाउँतिर गएर आएकी।
ए ल ल, भित्र खाजा छ, गएर खाऊ।
होइन, अहिले मलाई खान मन छैन। बरु सरिता नानी र म घाँस काट्न जान्छौँ। नानी, छिटो छिटो खाजा खानुहोस् अनि घाँस काट्न जाउँला।
तिमीले पनि खाजा खाऊ, अनि नन्द भाउजूसँगै गए भइहाल्छ नि। होइन आमा, मलाई खाजा पुगिसक्यो, मेरो भाग राखिदिनु, हामी घाँस काटेर आएर अहिले खान्छु। अहिले चाहिँ हामी घाँस काट्न जान्छौँ। आमा, दाइ, हामी गयौँ है।
ल बाबु, यसरी नन्द भाउजू मिलेर हिँडेको देख्दा त कति रमाइलो हुँदो रहेछ है।
हो नि आमा, अहिले त सीता पनि पुरै लाइनमा आइसक्यो भने।
आरती, ल ल तिम्रो 2000। आकाश 10,000 तिम्रो। ल नमुना, कमला।
आकाश, यो पैसा पनि हजुर नै राख्नुहोस्, हजुरलाई चाहियो भन्दै हुनुहुन्थ्यो।
पर्दैन नमुना, तिम्रो दुःख तिमी नै राख।
होइन आकाश, यो चोटिको हजुर चलाउनुहोस्, मलाई पछि दिए नि हुन्छ।
पर्दैन, तिमीलाई पनि खर्च चाहिन्छ, तिमी नै चलाऊ।
लिनु न लिनु, राख्नुहोस्।
नानी, पहिला जे जस्तो भए पनि अहिले म त्यस्तो छैन। अब म सधैँ घर परिवारको भलो चाहन्छु। तपाईँसँग पानी माग्न आएको थियो नि केटा, त्यसलाई मैले बाटोमा भेटेकी थिएँ। उसले तपाईँको बाटो हेरेर बसिरहेको छ। खुरुक्क जाने, भेट्ने अनि कुरा गर्ने है।
सरिता, वास्तवमा भन्नुपर्दा म तिमीलाई धेरै माया गर्छु। भाउजूलाई पनि मेरो बारेमा सबै कुरा थाहा भइसकेको छ। तिम्रो विचार चाहिँ के छ भन न।
बाबु, हाम्री नानी अलि लजाउनुहुन्छ, तर तपाईँ ढुक्क हुनुहोस्, मन चाहिँ पराउनुहुन्छ। घुलमिल गर्न अलि टाइम लाग्छ के।
ए ठिकै छ भाउजू, तैपनि एकपल्ट सरिताकै मुखबाट हुन्छ भन्ने शब्द सुन्न पाए म जान्थेँ।
नानी, हुन्छ भनिदिनुहोस् न। तपाईँ ढुक्क हुनुहोस्, नानीले पनि तपाईँलाई मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, तर सल्लाह अनुसार अगाडि बढ्नुपर्छ।
भइहाल्छ नि भाउजू, अहिले म लाग्छु।
हुन्छ हुन्छ।
बाई।
किन तपाईँले चाहिँ मन पराउनुहुन्छ भनेर भन्दै नि।
चुप लाग्नु तपाईँ, एक न एक दिन त बिहे गर्न परिहाल्छ नि। हिँड्नुहोस् बरु अहिले घाँस काट्न जाउँ।
हेर हेर, ढङ्ग पनि छैन यिनी, एक औँला दाउरा ल्याएको लड्छ। तँलाई त म के गर्छु भने नि।
नमस्कार, आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।